नमस्कार, स्थानीयता विकास सूचना र मनोरञ्जन, यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू, सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ विशेष गरी स्वास्थ्यसँग सम्बन्धित कुराकानीलाई लिएर। र आज हाम्रो यो एपिसोडमा हामीले चाहिँ स्वास्थ्यसँग भएका अहिलेसम्मका प्रगति के छन् अथवा हाम्रो कुनै पनि कार्यक्रमहरू गर्दाखेरि हामीले चाहिँ एउटा अनुसन्धान गर्छौँ। अनुसन्धान गरिसकेपछि त्यसमा भएका फाइन्डिङ्सहरूले अथवा अनुसन्धानले गरेका फाइन्डिङ्सहरूलाई चाहिँ हामीले प्रोग्राम चाहिँ प्लानिङ गर्ने अथवा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अथवा नीति निर्माण गर्ने तहमा हामीले त्यस्ता अनुसन्धानहरू काममा आउँछन्। र हाम्रो देशमा स्वास्थ्यको क्षेत्रमा अनुसन्धान त हुने गरेको छ, तर केही मात्रामा मात्रै हुने गरेको छ। जति पनि जनस्वास्थ्यका गतिविधिहरू हामी सञ्चालन गर्छौँ, त्यो सञ्चालन गर्नु पूर्व हामीले एउटा अनुसन्धान गरेर र अनुसन्धानको जुन नतिजा आउँछ त्यो नतिजाको आधारमा हामीले नीति निर्माण गरेर हाम्रा स्वास्थ्य समस्याहरूलाई एड्रेस गर्न सक्यौँ भने, स्वास्थ्य समस्याहरूलाई सम्बोधन गर्न सक्यौँ भने पक्का पनि सजिलैसँग अथवा माटो सुहाउँदो किसिमले चाहिँ हामीले चाहिँ त्यो समस्यालाई निवारण गर्न सक्छौँ अथवा समस्यालाई न्यूनीकरण गर्न सक्छौँ। हो, यही सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समय आमा तथा शिशु, नवजात शिशुको स्वास्थ्यमा जुन किसिमको एउटा कार्यक्रम भएको थियो त्यसले कस्तो किसिमको प्रभाव पार्यो र त्यस्तै गरेर पछिल्लो समय हामी नसर्ने रोग, विशेष गरी इन्जुरी रिलेटेड अथवा सडक दुर्घटना भनेर भन्छौँ, त्यो सडक दुर्घटनाबाट मानिसको मृत्यु भइराखेको छ। हो, यसको बेसमा रहेर भएका अनुसन्धानहरू र त्यसले चाहिँ आगामी दिनमा कसरी नीति निर्माणमा सहयोग गर्छ, हो यही सम्बन्धमा कुराकानी गर्नका लागि मैले स्टुडियोमा एकजना त्यस्तो पाहुना निम्ता गरेको छु जो चाहिँ एनआइआरसीका डाइरेक्टर हुनुहुन्छ। विशेष गरी यो इन्जुरीसँग सम्बन्धित जुन एउटा अनुसन्धान र नेपालमा पनि जुन किसिमको चोटपटक अथवा त्यो चोटपटकले कति मानवीय क्षति हुन्छ र कति चाहिँ हाम्रो धनजनको क्षति हुन्छ भन्ने विषयमा अनुसन्धान गरिराख्नुभएका डाक्टर सुनिल जोशीज्यू हुनुहुन्छ हाम्रो सामु। हजुर डाक्टर साहब नमस्कार।
नमस्ते, हजुर धन्यवाद।
कार्यक्रममा स्वागत छ। डाक्टर साहब, मैले अलिकति ब्याकग्राउन्डमा पनि भने जस्तो यहाँ चाहिँ एनआइआरसीको चाहिँ डाइरेक्टर हुनुहुन्छ। यो एनआइआरसी अथवा विशेष गरी यो इन्जुरीको बारेमा अलिकति भनिदिनुहोस् न दर्शक महानुभावहरू।
हस्, धन्यवाद। यो एनआइआरसी भनेको छोटकरीमा नेपाल इन्जुरी रिसर्च सेन्टरको अब्रिभिएसन हो र नेपाल इन्जुरी रिसर्च सेन्टर भनेको संस्था काठमाडौँ मेडिकल कलेज र युके स्थित University of West of England ब्रिस्टलसँगको चाहिँ सहकार्यमा हाम्रो स्थापित एउटा चाहिँ इन्जुरी प्रिभेन्सनको लागि इन्जुरी सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान गर्नलाई चाहिँ स्थापित भएको संस्था हो। र यो संस्थामा चाहिँ हाम्रा विभिन्न चाहिँ कोलाबोरेटरहरू छन्, सहयात्रीहरू छन्, जसमध्ये यो हेटौँडामा स्थापित मदर एन्ड इन्फ्यान्ट रिसर्च जुन चाहिँ एसोसिएसन छ, हजुरको मिरा प्रोजेक्ट छ, त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो मेन पाइलट डिस्ट्रिक्टको रूपमा चाहिँ हामीले चाहिँ हेटौँडालाई लिएका छौँ। र मुख्य रूपमा भन्नुपर्दाखेरि यो नेपाल इन्जुरी रिसर्च सेन्टरको मुख्य उद्देश्य भनेको नेपालमा यो चाहिँ विभिन्न दुर्घटनाहरू तथा चोटपटकलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कुन कुन कारणले गर्दाखेरि यी दुर्घटनाहरू भइराखेका छन् र यी चाहिँ दुर्घटना हुनुका कारणहरू, चोटपटक हुनुका कारण के केहरू छन् र यी
जस्तो यहाँले जुन चोटपटकको चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ, कारण पत्ता लगाउँदै हुनुहुन्छ, यो चाहिँ सरकारी तौरबाट अथवा सरकारी लेभलबाट यसको अध्ययन अनुसन्धान भएको छैन है?
अहिलेसम्म सरस्वती हेर्दाखेरि यही दुर्घटना र चोटपटकको लागि चाहिँ सरकारी तहबाट चाहिँ नि अध्ययन भएको देखिँदैन। र अर्को पनि मुख्य रूपमा म अलिकति यसलाई चाहिँ पृष्ठभूमिसँग यसको चाहिँ नि हिस्ट्रीसँग जोड्न चाहन्छु। र सन् 2006-07 देखि नै मैले चाहिँ म आफै स्वयं म आफैले चाहिँ नि नेपालको स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनसँग यो इन्जुरिज एन्ड भाइलेन्स प्रिभेन्सन भनेर हामीले चाहिँ कार्य त गरेका हौँ, तर यसलाई चाहिँ अलिकति संस्थागत रूपमा यसलाई अलिकति पोलिसी फर्मेसनमै अलिकति सहयोग हुने गरी यसमा चाहिँ हामीले कार्य चाहिँ गर्न नसकेको चाहिँ महसुस भएर नै।
हामीले चाहिँ के छ भन्दाखेरि काठमाडौँ मेडिकल कलेज र त्यो युकेको University of West England Bristol जुन छ, हामी मिलेर यसमा चाहिँ फेरि नेपाल सरकारको पनि सहकार्य छ।
इन्जुरी चाहिँ भइराखेको छ अथवा इन्जुरीमै रिसर्च गर्ने, इन्जुरीको चाहिँ एउटा चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने कुरा चाहिँ के कुराले यहाँलाई उत्प्रेरणा जगायो?
यसमा मुख्य कुरा के छ भन्दाखेरि नेपालमा अहिले हामीले सरसर्ती रूपमा साधारण रूपमा भन्दाखेरि जुन चाहिँ सडक दुर्घटना हुन्छ, रोड ट्राफिक क्राइसिसहरू हुन्छन्, त्यहाँ चाहिँ के हामीसँग चाहिँ यदि हामीलाई चाहिँ अहिले नेपालमा चाहिँ टोटल नम्बर चाहिँ सडक दुर्घटनाको चाहिँ यदि हजुरलाई चाहिँ सङ्ख्या चाहिएको खण्डमा पाउन एकदम मुस्किल छ। यदि हामीले चाहेको खण्डमा हामीले नेपाल ट्राफिक प्रहरी कहाँ जानुपर्छ। ट्राफिक प्रहरी कहाँ पनि यस्ता खालका मात्रै तपाईँको चाहिँ उजुरी पर्छ, उनीहरूका यस्ता खालका चाहिँ ट्राफिक दुर्घटना पर्छन् जुन चाहिँ ट्राफिक प्रहरीको सम्पर्कमा आउँछन्।
हजुर।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले जति पनि नेपालमा दुर्घटनाको कुरा छन्, यो चोटपटकको कुरा गर्दाखेरि यो चाहिँ नि ग्लोबल बर्डन अफ डिजिज भन्ने यो त चाहिँ तपाईँको चाहिँ हामीसँग अध्ययन हुन्छ, यो चाहिँ नि संसारभरि नै हुन्छ। र ग्लोबल बर्डन अफ डिजिजको चाहिँ नि त्यहाँ उल्लेखित सङ्ख्याको आधारमा हामीले चाहिँ नेपालमा चाहिँ गेस गर्नुपर्ने हुन्छ। र
जस्तो ग्लोबल बर्डन अफ डिजिजको कुरा गर्नुभयो, नेपालको परिप्रेक्ष्यमा चाहिँ यो जस्तो यहाँले भन्नुभएको जस्तो सडक दुर्घटनाको चाहिँ बर्डन कस्तो छ त, यहाँले कस्तो पाउनु भएको छ?
अहिले अब यो ग्लोबल बर्डन डिजिजको कुरा गरिहाल्नुभयो। ग्लोबल बर्डन अफ डिजिजमा यदि हेर्नुभयो भने विकासोन्मुख देश नेपाल जस्तो विकासोन्मुख देशमा 1% मात्रै त्यहाँ चाहिँ नि रिपोर्टिङ हुन्छ, डेटा पाइन्छ। र त्यसो पनि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हजुरको के छ भन्दा दिनको 45 जना चाहिँ विभिन्न दुर्घटनाबाट चाहिँ मृत्यु भइराखेको देखिन्छ।
दिनको 45
जना विभिन्न चाहिँ चोटपटक तथा दुर्घटनाबाट मृत्यु भएको देखिन्छ।
भनेपछि सडकमा मात्रै नभएर अरू घरायसी अरू कार्य गर्दाखेरि पनि दुर्घटना हुने भयो।
हजुर। अब यसमा पनि फेरि के छ भन्दाखेरि यी जति पनि चोटपटक तथा घरायसी कारणले दुर्घटना चोटपटकले मृत्यु हुन्छ, त्यसमध्ये चाहिँ नि 45% चाहिँ नि यो सडक दुर्घटनाबाट मृत्यु भएको हामी कहाँ चाहिँ तथ्याङ्क छ।
भनेपछि 45 जनामा पनि 45% चाहिँ सडक दुर्घटनाबाट हुन्छ।
यो चाहिँ हामीले चाहिँ त्यही ग्लोबल बर्डन अफ डिजिजबाट हामीले चाहिँ नि एक्स्ट्रापोलेट गर्दाखेरि यो डेटा देखाउँछ। अब हामीसँग नेपालमा सडक दुर्घटनाबाट कति मृत्यु हुन्छ भनेर हेर्दाखेरि जति हामीसँग चाहिँ सडक यो ट्राफिक पुलिससँग नेपाल प्रहरीसँग डेटा छ त्यतिलाई मात्रै हामी चाहिँ आधिकारिक रूपमा मान्न सक्छौँ। इभन हामी कहाँ के छ भन्दाखेरि हस्पिटलहरूमा पनि यो चाहिँ विभिन्न दुर्घटनाबाट कतिको मृत्यु भएको छ, कतिको चोटपटक भएको छ भन्ने कुरा चाहिँ तथ्याङ्क भेट्न गाह्रै छ।
यहाँले भन्नु एनआइआरसीको जुन कुरा गर्नुभयो, जुन नेपालमा चाहिँ दुर्घटना, सडक दुर्घटना अथवा अन्य चाहिँ दुर्घटनाहरू चोटपटकहरूको चाहिँ लेखाजोखा अथवा त्यसको चाहिँ कसरी चाहिँ दुर्घटना भयो अथवा त्यसको चाहिँ परिणामहरू के के भए भनेर त्यो हामीले आजसम्म चाहिँ त्यसलाई रेकर्ड राखेका छैनौँ, छुट्टै त्यसको चाहिँ अनुसन्धान गरेका छैनौँ भनेर यहाँले भन्नुभयो। जस्तो 2005-6 देखि यहाँ चाहिँ यो क्षेत्रमा लागिरहँदाखेरि आजको अवस्था सरसर्ती हेर्दा के पाउनु भएको छ यहाँले?
अहिले अब मैले सरसर्ती भन्नुपर्दाखेरि के छ भन्दाखेरि मैले 2006 सालदेखि नेपाल सरकारसँग जुन सहकार्य गरेँ, नेपाल सरकारको चाहिँ परामर्शदाताको रूपमा चाहिँ यो इन्जुरी प्रिभेन्सन र भाइलेन्स प्रिभेन्सनको लागि चाहिँ हामी कार्य गऱ्यौँ। यो त मुख्य उद्देश्य चाहिँ नेपालमा इन्जुरी प्रिभेन्सन सम्बन्धी एउटा चाहिँ नेसनल पोलिसी बनाउनु थियो, एउटा चाहिँ नेसनल स्ट्राटेजी बनाउनु थियो। त्यसमा पनि हामीले चाहिँ नि स्वास्थ्य मन्त्रालयमा विभिन्न तहका चाहिँ नि व्यक्तित्वहरूसँग सचिवज्यू अनि त्यसपछि आएर चाहिँ नि यो नन कम्युनिकेबल डिजिजका फोकल पर्सनहरूसँग हामीले कुरा गऱ्यौँ। त्यस अन्तर्गत हाम्रो मुख्य उद्देश्य चाहिँ नि के थियो भन्दाखेरि नेपालमा यो इन्जुरी प्रिभेन्सनको लागि चाहिँ एउटा त सबभन्दा पहिला त म के भन्छु भन्दाखेरि कुनै पनि इन्जुरी प्रिभेन्सन गर्न हामीले पोलिसी चाहिन्छ। पोलिसी नभइकन इन्जुरी प्रिभेन्सन गर्न हामी कहाँ अहिलेसम्म पोलिसी छैन।
सकिँदैन। पोलिसी बन्यो?
हामीले पहिला हाम्रो टिमले चाहिँ पोलिसी बनाएर नेपाल सरकारलाई स्वास्थ्य मन्त्रालयले बुझाएका थियौँ। अब त्यति बेला चाहिँ नेपालको विभिन्न राजनीतिक अवस्थाले गर्दाखेरि अब अरू कुनै प्रायोरिटी आफ्नै अर्कै फरक परेको हुनसक्छ। त्यसले गर्दाखेरि यो पोलिसीलाई चाहिँ संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ सरकारले इन्डोर्स गर्ने वातावरण बन्न सकेको छैन। तर अहिले आएर चाहिँ अब त्यति बेला चाहिँ अहिले नेपाल इन्जुरी रिसर्च सेन्टरले हामीले गरिराखेका जुन किसिमका गतिविधि चाहिँ हुनु त्यति लेभलको त्यति राम्रो खालको गतिविधि हुन सकेको पनि थिएन। र अब हामीलाई चाहिँ एकदम विश्वास छ कि नेपाल इन्जुरी रिसर्च सेन्टर अन्तर्गत यो मिराले जुन यहाँ चाहिँ मकवानपुर जिल्लामा गरिराखेका जुन एक्टिभिटीबाट चाहिँ नि पोलिसीलाई चाहिँ अलिकति बनाउन चाहिँ मद्दत पुग्ने अवस्था देखिन्छ।
भनेपछि यहाँहरू अनुसन्धान गर्दै हुनुहुन्छ, त्यो अनुसन्धानको जुन नतिजा आउँछ त्यसको आधारमा यहाँहरूले नीति निर्माणमा सहयोग गर्नुहुन्छ।
एक्ज्याक्टली। अहिले विश्वको नयाँ परिस्थितिमा हामी सबै कुरा एभिडेन्स बेस भन्छौँ।
हजुर।
एभिडेन्स हामीले चाहिँ नि इभन म एकजना मेडिकल डक्टर, हामीले चाहिँ कुनै बिरामीलाई उपचार गर्दाखेरि पनि एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ। जुन चाहिँ नि रिसर्चले चाहिँ नि हामीलाई चाहिँ दिएको हुन्छ, यो औषधि दिँदाखेरि यो बिरामीलाई अर्को औषधिभन्दा धेरै फाइदा हुन्छ भनेर जुन भन्छन् नि, त्यसको आधारमा हामी ट्रिटमेन्ट गर्छौँ, उपचार गर्छौँ। त्यस्तै गरी पोलिसी बनाउँदाखेरि पनि एभिडेन्स बेस्ड पोलिसी भयो भने त्यसले चाहिँ नेपालमा चाहिँ वास्तविक रूपमै काम गर्छ र यो दुर्घटनालाई न्यूनीकरण गर्नु चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ नि हुन्छ भन्ने हामीलाई लागेको छ।
भनेपछि हामीले जुन इभिडेन्स बेसको चाहिँ एउटा चाहिँ हामीले प्रोटोकल बनाउँदैछौँ अथवा एउटा चाहिँ पोलिसी निर्माणको लागि जुन सहयोग गर्दैछौँ, यसको लागि मकवानपुर जिल्ला पनि यहाँले सेलेक्ट गर्नुभएको छ होइन?
हजुर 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 हजुर
जस्तो यहाँले अघि पनि भन्नुभयो सडक दुर्घटनाको कुरा आयो अथवा कुनै चोटपटकको कुरा आयो, जस्तो हामी कहाँ डिजास्टरहरू त भइराखेका छन् नि, 2072 वैशाख 12लाई त हामी बिर्सन सक्दैनौँ होइन?
हजुर हजुर
त्यो डिजास्टर अथवा 2072 वैशाख 12 को महाभूकम्प र अहिले हामीले सडक दुर्घटनाको जुन एउटा आकलन गरिराखेका छौँ, यो दुईटाको तुलना गर्दाखेरि के पाउनु भएको छ यहाँले चाहिँ?
हजुर।
कसबाट बढी मानवीय अथवा धनजनको क्षति अथवा कस्तो चाहिँ यो इन्जुरीको चाहिँ अवस्था कस्तो देख्नु भएको छ?
अब यसमा अब भन्नुपर्दा के छ भन्दाखेरि जुन चाहिँ नि भुइँचालो चाहिँ यो त महाभूकम्पै हामी भन्छौँ, जसले धेरै धनजनको नाश गर्यो, क्षति भयो र यस्ता खालका चाहिँ नि जुन चाहिँ नि प्राकृतिक प्रकोपहरू हुन्छन्, हामीले त्यसलाई चाहिँ नि अब अनुमान त गर्न सक्दैनौँ, आफै आउँछन्। तर यसमा के छ भन्दाखेरि यो त चाहिँ डिजास्टर प्रिपेयर्डनेस भन्ने हुन्छ।
हजुर।
हामीले यदि कुनै पनि अवस्थामा कुनै पनि बेलामा यस्ता खालका चाहिँ प्राकृतिक विपद आइहालेको खण्डमा त्यसलाई चाहिँ सकेसम्म कसरी त्यसको इम्प्याक्टलाई मिनिमाइज गर्ने भन्ने कुरा चाहिँ डिजास्टर मिटिगेसन प्लान हुन्छ, डिजास्टर म्यानेजमेन्ट प्रोग्राम हुन्छ।
भनेपछि यहाँले भन्न खोज्नुभएको डिजास्टर मिटिगेसन प्लान र यहाँहरूले इन्जुरीको जुन रिसर्च गरिराख्नु भएको छ यो फरक कुरा हो होइन?
हजुर, होइन, त्यो हामी यो दुइटै एकदम नजिकको कुरा हो। किन भन्दाखेरि मुख्य कुरा के हुन्छ भन्दाखेरि म हजुरलाई एउटा उदाहरण दिन्छु।
हजुर।
सडक दुर्घटना होस् अथवा कुनै पनि प्राकृतिक विपदका कुरा होस् अथवा कुनै चाहिँ हजुरको चाहिँ व्यवसायजन्य दुर्घटना होस्, घरमा हुने दुर्घटना होस्, कुनै व्यक्ति घाँस काट्न जाँदाखेरि भिरबाट खसेर हुने दुर्घटना होस्, रुखबाट खसेर हुने दुर्घटना होस्, सबभन्दा पहिला त मुख्य कुरा के छ भन्दाखेरि त्यस व्यक्तिलाई त्यस दुर्घटनाबाट जति शरीरमा चाहिँ चोट लाग्यो त्योभन्दा बढी चाहिँ के हुन्छ भन्दाखेरि नमिल्ने रूपमा यदि त्यस व्यक्तिलाई चाहिँ हस्पिटलमा हजुरले लिएर जानुभयो र नमिल्ने रूपमा चाहिँ शरीरमा अझ बढी चोट पर्ने किसिमले चाहिँ बोकेर चाहिँ ट्रिटमेन्टको लागि चाहिँ अस्पताल लिएर जानुभयो भने त्यस कारणले उसको चाहिँ मृत्यु हुने अथवा चाहिँ अङ्गभङ्ग हुने अथवा चाहिँ लामो चाहिँ तपाईँको चाहिँ लामो समयसम्म उसको शरीरमा चाहिँ देखिने चाहिँ स्वास्थ्य सम्बन्धी नकारात्मक असरहरू देखिन सक्छ। जस्तै के छ भन्दाखेरि यदि अब कोही व्यक्ति तपाईँको दुर्घटनामा पर्यो, उसको चाहिँ हाम्रो चाहिँ दिमागमा, टाउकोमा अथवा चाहिँ हजुरको चाहिँ मेरुदण्डमा चोट परेको खण्डमा हजुरले चाहिँ उसलाई चाहिँ नमिल्ने गरी चाहिँ उठाउनु भयो, बोक्नुभयो भने मेरुदण्डमा पहिला चोटमाथि पहिला परेको हुन सक्थ्यो, तर त्यसले पछि सुषुम्ना नलीमा चोट पऱ्यो भने चाहिँ जिन्दगीभर प्यारालाइसिस पनि हुनसक्छ। हेर्नुहोस्, भनेपछि फर्स्ट रेस्पोन्स पनि भने के हो भन्दाखेरि कुनै पनि अवस्थामा कुनै ठाउँमा दुर्घटना भयो भने त्यस व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ हामीले म्यानेजमेन्ट गर्ने, यो पनि हाम्रो के छ भन्दाखेरि नेपाल इन्जिनियर रिसर्च सेन्टर यो एउटा चाहिँ एकदम महत्त्वपूर्ण हाम्रो एउटा चाहिँ नि यो अब्जेक्टिभ पनि हो।
जस्तो यहाँले जुन धेरै लिट्रेचरहरू अथवा विभिन्न किसिमको अनुसन्धान 2005-6 देखि जुन गर्दै आइराख्नु भएको छ, यो हेर्दाखेरि कस्तो लाग्छ हाम्रो जुन किसिमको रिसोर्सेसहरू चाहिँ खर्च भइराखेको छ नि, यो इन्जुरीमा खर्च भइराखेको छ, यसको एमाउन्ट ठुलो छ?
हजुर हजुर। अहिले सरस्वती हेर्दाखेरि नेपालमा इन्जुरीको लागि चाहिँ नेपाल सरकारले बजेट राखेर चाहिँ नि प्रिभेन्सनै गर्नलाई चाहिँ गरेको निकै कम देखिन्छ। हेर्नुहोस्, इभेन के छ भन्दाखेरि अहिले चाहिँ नि हजुर म एकदम साधारण इक्जाम्पल दिन्छु। यो काठमाडौँमा हजुरले हेर्नुभयो भने काठमाडौँको तपाईँको चाहिँ नि कोटेश्वरदेखि सूर्यविनायकसम्मको तपाईँको चाहिँ 6 लेनको बाटो अहिले एकदम चाहिँ नि राम्रो बाटो बनेको छ। त्यो बाटो बनाउँदाखेरि के छ भन्दाखेरि त्यहाँ चाहिँ नि त्यत्रो बाटो बन्यो, अहिले चाहिँ काठमाडौँभित्र तपाईँको चाहिँ रिङ रोड बन्यो। त्यो गर्दाखेरि खालि के सोच्यो भन्दाखेरि त्यो गाडीलाई चाहिँ नि कसरी चाहिँ चिल्लो बाटो बनाउने, कसरी त्यहाँ चाहिँ गाडी राम्ररी गुड्न सकोस्, त्यसमा धेरै सोचे। तर त्यहाँ चाहिँ नि बटुवाहरूले बाटो कसरी काट्ने भने कहिले पनि सोचेनन्। हेर्नुहोस्, पहिला तपाईँको चाहिँ के भयो भन्दाखेरि बाटो बन्यो, बाटोमा गाडी गुड्न थाले, बाटोमा गुड्न थालेपछि तपाईँ बाटोमा त्यहाँ चाहिँ दुर्घटनाहरू धेरै हुन थाले, धेरै अङ्गभङ्ग हुन थाले, मृत्यु हुन थाले। त्यसपछि मात्रै के भयो भन्दाखेरि सडक विभागले त्यहाँ अब आकाशे पुल बनाउनु पर्ने रहेछ भनेर बुझेर अनि आकाशे पुल बनाउनु सुरु गरे। हेर्नुहोस्, अब फेरि यहाँ अर्को पक्ष के हुन्छ भन्दाखेरि आकाशे पुल त बन्यो ठिक छ, तर त्यो आकाशे पुल चढ्न सक्ने नेपाली चाहिँ अब जनता हुन सक्छन्, बच्चा बच्चीहरू, गर्भवती आइमाईहरू, वृद्ध वृद्धहरू जसको चाहिँ तपाईँ घुँडाको प्रब्लम हुनसक्छ, मुटुको समस्या हुनसक्छ, उनीहरूले त्यत्रो लामो हजुरको आकाशे पुल चढेर कसरी बाटो काट्छन् हेर्नुहोस्, त्यहाँ अर्को समस्या।
वृद्ध वृद्धाहरू, हजुर,
त्यसले गर्दाखेरि यहाँ हामी कहाँ समस्या के छ भन्दाखेरि सडकलाई हामीले के बुझ्छौँ भन्दाखेरि सडक भनेको चाहिँ नि गाडीको लागि मात्रै हो, मोटरसाइकलको लागि मात्रै हो, गुड्ने वाहन सवारी साधनलाई मात्रै हो। सडकमा चाहिँ नि प्रमुख अधिकार चाहिँ नि हिँड्ने बटुवाहरूलाई हुन्छ भन्ने कुरा हामीले कहिले पनि मनन गर्न सकेनौँ।
केही समय अगाडि जस्तै पत्रिकामा प्रकाशित पनि भएको थियो, धरान चतरा मार्गमा चाहिँ नबन्दै चाहिँ एउटा दुर्घटना भयो भनेर पत्रिकामा प्रकाशित पनि भएको थियो।
हजुर, दुर्घटना
यो जस्तो यहाँले भन्नुभएको जस्तै सडक भनेको सबैको अधिकार हो, सबैले प्रयोग गर्नुपर्छ भनेर भनिरहँदाखेरि जस्तो हामीले जुन किसिमले बनाइराखेका छौँ सडक, त्यो सडकलाई कसरी चाहिँ हामीले चाहिँ सुरक्षित बनाउन सक्छौँ र सबैको अधिकारलाई पनि हामीले सुनिश्चित गर्न सक्छौँ, यहाँको विचारमा कस्तो लाग्छ?
एकदमै यो धेरै राम्रो प्रश्न हो। किन भन्दाखेरि हामीले त्यसैले कुनै पनि सडक बनाउँदाखेरि पहिला त साइन्टिफिक रूपमा सडक बनाउनु पर्यो। एक त इन्जिनियरिङ, त्यो सडकको इन्जिनियरिङ यति राम्रो हुनुपर्छ कि त्यहाँ चाहिँ सडकको बनावटको कारणले गर्दाखेरि कुनै पनि दुर्घटना हुनु भएन। प्लस अर्को कुरा के छ भन्दा कुनै पनि सडकहरू बनाउँदाखेरि, कुनै पनि हाइवे बनाउँदाखेरि त्यहाँ वरिपरि बस्ने व्यक्तिहरूको पनि एकदम ध्यान राख्नुपर्दछ। किन भन्दा त्यहाँ स्कुल हुन्छ, त्यहाँ बस्ने मानिसहरू हुन्छन्, बालबच्चाहरू हुन्छन्, खेल्न आउँछन्, बच्चाहरू बाटो काट्छन्, उनीहरूलाई कसरी सुरक्षित पार्ने भन्ने कुरा पनि हामीले एकदम सोच्नुपर्ने हुन्छ। र यो प्रसङ्गवश म के भन्न चाहन्छु भन्दाखेरि यो नेपाल इन्जिनियरिङ सेन्टर रिसर्च सेन्टरले यहाँ हेटौँडामा विभिन्न तपाईँको चाहिँ नि गाविस यो चाहिँ गाउँपालिकाहरूमा यस्तो खालको दुर्घटना के कारणले भइराखेका छन्, यो चाहिँ जुन चाहिँ नि गाडी सवारी साधन र मानिसहरूको चाहिँ इन्टरफेस भन्छ नि, एक आपसमा भेटघाट हुन्छ नि, त्यो कुन कारणले त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ भन्ने हिसाबले गर्दा कुराले गर्दाखेरि नै हामीले चाहिँ एउटा रोड डेन्जर रिडक्सन प्रोजेक्ट भन्ने नै हाम्रो एउटा छ। त्यसमा हामी के गर्छौँ भन्दाखेरि कुनै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हेटौँडामा एक वर्षको पोहोर साल एक वर्षको चाहिँ ट्राफिक यहाँ चाहिँ हेटौँडा ट्राफिक पुलिसमा चाहिँ उपलब्ध जुन रोड ट्राफिक क्रासेसको डेटाहरूलाई हामीले चाहिँ एनालाइसिस गरेर त्यहाँ चाहिँ नि कुन कुन ठाउँहरूमा चाहिँ नि यस्तो चाहिँ नि रिस्की पोइन्टहरू छ, जो अहिले पहिले पहिले हामी यसलाई चाहिँ ब्ल्याक स्पट पनि भन्छौँ, त्यो पत्ता लगाएर त्यहाँ अब के गर्छौँ भन्दाखेरि कति त गाडी गुड्छन्, कति कति मिनटमा अथवा कति सेकेन्डमा गाडी गुड्छन्, गाडीको स्पिड कति हुन्छ, त्यसपछि आएर त्यहाँ चाहिँ नि त्यहाँका चाहिँ नि यो चाहिँ नि बासिन्दाहरूले बाटो कसरी काट्छन्, कसरी उनीहरूले चाहिँ बाटोको प्रयोग गर्छन् र साथै त्यहाँ चाहिँ बस्ने मानिसहरूसँग हामी चाहिँ इन्टरभ्यू पनि लिएर विभिन्न कुराहरू चाहिँ यो सूचनाहरू पनि लिने गर्छौँ दुर्घटना सम्बन्धी। र अरू कुरा के छ भन्दाखेरि हामीसँग चाहिँ नि यो स्पिड नाप्ने राडर गन पनि छ, जसले गर्दाखेरि त्यहाँ आउने गाडीहरूको स्पिड पनि हामी नाप्छौँ। त्यसले गर्दाखेरि ती चाहिँ ब्ल्याक स्पटहरूमा अहिले धेरै मात्रामा जुन त्यहाँ दुर्घटना हुने गरेको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले रिपोर्ट पनि तयार गर्दैछौँ।
यहाँले मकवानपुरमा गरे भनेर भन्नु, कुन कुन ठाउँ चाहिँ त्यस्तो त्यस्तो रहेछ?
हजुर, भनेपछि पशुपति नगर, नवलपुर र बसामाई तिनवटा एरियामा हामीले जुन ब्ल्याक स्पटहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ ती
भनेपछि यो स्थानहरूमा चाहिँ बढी सडक दुर्घटना हुने गर्छ होइन?
एक्ज्याक्टली अहिले गए यहीँ यही हेटौँडा ट्राफिक पुलिसको चाहिँ नि रेकर्ड अनुसार यी तीन ठाउँहरूमा चाहिँ धेरै दुर्घटना हुने देखिएको छ।
र अब यो भयो पोहोर सालको कुरा। अब यो वर्ष पनि हामी फेरि अब यो वर्षमा वर्षभरिमा कति दुर्घटना भयो फेरि हामी एनालाइसिस गर्छौँ, त्यसलाई फेरि मूल्याङ्कन गरेर फेरि अरू कुनै त्यस्तो खालको चाहिँ नि अरू त्यही ठाउँमै दुर्घटना बढी भइराखेका छन् कि अरू ठाउँमा फेरि बढेका छन् त्यो पनि हामी हेरेर पछि गएर त्यहाँ पनि के गर्न सकिन्छ हामी त्यो पनि हेर्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामी भन्छौँ नि कुनै पनि कार्य गर्दाखेरि बिस्तारै गर्ने, राम्ररी गर्ने, तर त्यसको चाहिँ नि लामो समयसम्म त्यसको चाहिँ नि त्यो सुचारू हुने गरी गर्नु भन्ने कुरा भएर चाहिँ अहिले हामीले चाहिँ ती तिनवटा ठाउँबाट सुरु गर्छौँ र पछि आएर चाहिँ नि अरू ठाउँमा पनि हामी अलिकति त्यसलाई।
जस्तो 2006 देखि यहाँले जुन किसिमले अनुसन्धान गर्दै आउनुभयो, यहाँले भन्नुभयो त्यो ठाउँहरूमा दुर्घटना हुने स्थानहरू पनि पहिचान गरेर ब्ल्याक स्पोटको रूपमा चाहिँ त्यो ठाउँमा चाहिँ कसरी चाहिँ मानिसलाई चाहिँ सचेत गराउन सकिन्छ भन्ने कुरा पनि गर्नुभयो। यहाँले गरेको अनुसन्धान जुन छ त्यो अनुसन्धानबाट राज्यले अहिलेसम्म त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि केही त्यस्ता यहाँले दिनुभएको योगदानहरू अथवा भनौँ राज्यले सुरु गरेका अभियानहरू यहाँलाई स्मरण छ?
अब मुख्य कुरा के छ भन्दाखेरि यहाँ चाहिँ विडम्बना त्यही कुरा छ। हेर्नुहोस्, यो सडक दुर्घटनालाई चाहिँ जुन चाहिँ नि कुरा कहिलेकाहीँ ठुला ठुला इस्युको रूपमा निस्कन्छ। सडक दुर्घटनाको कारणले गर्दाखेरि प्रधानमन्त्री कार्यालयमा हजुरको चाहिँ मन्त्री परिषदको इमर्जेन्सी बैठक पनि हुन्छ। हुन त नेपालमा सडक दुर्घटनामा ठुला ठुला व्यक्तित्वहरूको मृत्यु पनि भएको पाइन्छ, होइन? अब जब ठुला ठुला व्यक्तित्वहरूको सडक दुर्घटनामा मृत्यु हुन्छ तब सडक दुर्घटनाको यी मुद्दाहरू चाहिँ ठुला ठुला आवाजका साथ तपाईँको चाहिँ नि मन्त्री परिषदमा यसको मुद्दा उठ्छ, संसदमा यसको कुरा उठ्छ। तर बिस्तारै के हुन्छ भन्दाखेरि यो सेलाउँदै जान्छ र बिस्तारै बिर्सँदै जान्छ। र हामी के भन्छौँ भन्दाखेरि यो सडक दुर्घटना भन्ने चिज कुरा यो हाम्रो चाहिँ ह्युमन चाहिँ मानवताको मूल्य हुनु, हाम्रो भ्याल्यु हुनुपर्छ। यो चाहिँ के छ भन्दाखेरि कसैले त्यत्तिकै कुनै चाहिँ बेमौसमी मुद्दाको रूपमा उठाउने मुद्दा नभइकन हामी मानव भ्यालु किन भन्दाखेरि एउटा सडक दुर्घटना भइसकेपछि कति मान्छेको मृत्यु हुन्छ, त्यो मान्छे मृत्यु भनेको त्यो परिवारको लागि ठुलो लस हो। यदि ठुला ठुला व्यक्तित्वको मृत्यु हुन्छ त्यो भनेको राष्ट्रको लागि ठुलो चाहिँ नि लस हो। त्यति मात्रै होइन कि सडक दुर्घटनापछि चाहिँ त्यहाँ ठुला ठुला चाहिँ अङ्गभङ्ग हुन सक्छन्, उनीहरूलाई चाहिँ जिन्दगीभर नै अरूको भरमा चाहिँ नि भर परेर चाहिँ आफ्नो जिन्दगी चलाउनु पर्ने हुन्छ, जुन चाहिँ एकदम पीडादायी हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि के भन्यो भन्दाखेरि नेपालमा अरू नभए पनि कमसेकम चाहिँ सडक दुर्घटनालाई चाहिँ कम गरौँ भनेर चाहिँ नि हाम्रै तपाईँको चाहिँ नि टिम हामीले चाहिँ एकदम चाहिँ यसमा प्रमोट गरेपछि नेपाल सरकारले पनि Decade of Action Road Safety भनेर चाहिँ नि 2012देखि 2020 साल भनेर एक्सन प्लान पनि निकाल्नुभयो। र त्यो एक्सन प्लानमा चाहिँ नि मेरो तर्फबाट चाहिँ हामीले स्वास्थ्य मन्त्रालयको तर्फबाट र म एज अ चाहिँ नि म आफै पनि एकजना चाहिँ नि यो इन्जुरी प्रिभेन्सनमा काम गर्ने चाहिँ विशेषज्ञ अथवा चाहिँ नि एकजना चाहिँ नि विद्यार्थी नै भनौँ न, त्यसको हिसाबले हामीले त्यसमा मैले चाहिँ पिलर नम्बर 5मा धेरै कन्ट्रिब्युट पनि गरेँ। र जब हामीले यो नेपाल गभर्मेन्टले यसलाई चाहिँ नि यो डिकेड अफ एक्सन रोड सेफ्टीलाई चाहिँ नि इन्डोर्स गर्यो, त्यति बेला नै हामीले के भनेका थियौँ भन्दाखेरि यो एक्सन प्लानलाई कमसेकम हामीले एक वर्षमा होइन भने 2 वर्षमा रिभाइज गर्नुपर्छ, यसलाई हेर्नुपर्छ।
भनेपछि एक्सनहरू केही बन्यो, त्यो केही कार्यान्वित बन्यो, जस्तै 1 2 3।
एक्सन प्लान छ हामीले जस्तो के छ भन्दाखेरि Decade of Action Road Safety भन्ने जुन छ यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घको यो चाहिँ नि एक्सन प्लान हो। यसले के भन्छ भन्दाखेरि 2020 सम्म, सन् 2020 सम्म नेपालमा भने नेपालको उदाहरण गरी नेपालमा सडक दुर्घटनाबाट हुने मृत्युको सङ्ख्यालाई 50%ले कम गर्ने हो।
भनेपछि अघि सरले भन्नुभयो दिनमा 45 जना हुन्छ भने अब 50%ले अब हामीसँग जम्मा 2 वर्ष बाँकी छ, 20 आउनुमा।
50, हजुर, 2 वर्षमा 20 आउनु पर्यो।
हजुर, भनेपछि त्यो चाहिँ घट्नु पर्यो, 50%ले घट्नु पर्यो।
हेर्नुहोस् अब यो अब होइन, यो 45 त अहिलेको 2017को आँकडा अनुसार हो, हेर्नुहोस् तथ्याङ्क अनुसार हामीले कुरा गरेको 2010 सालको तथ्याङ्क अनुसार 2010 सालमा सडक दुर्घटनाबाट जति मृत्यु हुन्छ त्यसको 50% घटाउनु पर्ने थियो। अब यहाँ कुरा के हुन आयो भन्दाखेरि सडक दुर्घटनाबाट मृत्यु हुने सङ्ख्या 50%ले घटाउनु त कहाँ कहाँ पहिलाभन्दा झन् धेरै बढ्न थालेको छ। त्यसले गर्दाखेरि
यो त भेहिकलको सङ्ख्या पनि त बढेको छ नि, होइन?
भेहिकलको सङ्ख्या पनि हजुर
अनि रोड त उही हो, रोड त हुन त एक्सपान्सन भएको छ, धेरै चाहिँ ब्ल्याक टप भएको छ, त्यसको अनुपातमा हेर्ने हो भने हामीसँग त्यस्ता पूर्वाधार बनेनन् होइन?
अब त्यो कुरा यहाँ भेहिकलको सङ्ख्यामा हाम्रो चाहिँ नि सडक दुर्घटना हुने मृत्युको नम्बर हेर्ने भयो भने त अलिकति कमै जस्तो लाग्छ। त्यो हिसाबले हेर्ने हो भने जति मात्रामा भेहिकलको सङ्ख्या बढेको छ, तैपनि यहाँ कुरा के छ भन्दाखेरि यो सडक दुर्घटनामा हुने मृत्यु अथवा सडक दुर्घटना भनेको हामीले प्रिभेन्सन गर्न बचाउन सकिने चाहिँ नि दुर्घटना हो। हेर्नुहोस्, यो हामीले बचाएर बचाउन सकिने मृत्युलाई पनि हामीले बचाउन सकिराखेका छैनौँ, बचाउन सकिने अङ्गभङ्ग हुने जुन त्यो दुर्घटनालाई पनि हामीले बचाउन सकिरहेका छैनौँ। त्यही हामीलाई अलिकति ठुलो चाहिँ दुःखको विषय हो।
यहाँहरूसँग चाहिँ जस्तो जुन सडक दुर्घटनाको साथसाथै इन्जुरीको अरू कुराहरू पनि हेर्नुहुन्छ यहाँहरूले, कम्पेरिजन गर्दाखेरि सडक दुर्घटना र अरू इन्जुरीहरू अथवा अनइन्टेन्सनल भनौँ अथवा विभिन्न किसिमका इन्जुरीहरू हुन्छन्, त्यो इन्जुरीको फरक चाहिँ कतिको पाउनु भएको छ?
अब मुख्य रूपमा के छ भन्दाखेरि नेपालमा त्यस्ता अनइन्टेन्सनल अरू यो चाहिँ नि सडक दुर्घटना बाहेक अरू झन् एकदम कम पाइन्छ। हेर्नुहोस्, झन् कम एकदम। हामी कहाँ चाहिँ के छ भन्दाखेरि घरमा हुने दुर्घटनाहरू र चोटपटकको बारेमा त खोज्यौँ भने कहीँ पनि पाइँदैन। नेपालमा के छ भन्दाखेरि बेला बेलामा यो चाहिँ नि पानीमा, यो चाहिँ नि यो खोलामा अथवा चाहिँ नि जमेको चाहिँ नि पोखरीमा, पानी जमेको सानो पोखरीमा बालबालिकाको मृत्यु हुने कुरा सुनिराखेको छौँ। तर हामीले तथ्याङ्क खोज्यौँ भने त्यो पानीमा डुबेर मृत्यु हुनेको तथ्याङ्क निकै कम पाइन्छ। अर्को कुरा गर्ने हो भने जलेर मृत्यु हुने,
जस्तो घरेलु हिंसाको कुरा,
घरेलु हिंसाको कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म ती कुराहरू यति लुकेर बसेका छन् कि नेपालमा घरेलु हिंसालाई त के छ भन्दाखेरि नेपालमा पहिलादेखि चलिआएको चाहिँ यो चाहिँ नि संस्कृतिले गर्दाखेरि चाहिँ सहेर बस्ने, प्लस नेपाली महिलाहरूमा त म त अझ हेर्नुहोस् यो घरेलु हिंसा सम्बन्धी अनुसन्धान गर्ने अनुसन्धानकर्ता पनि हुँ। यसमा हाम्रो मेरा चाहिँ पिएचडी विद्यार्थीले अनुसन्धान गर्दाखेरि इभन हामीले के भेटायौँ भन्दाखेरि घरेलु हिंसालाई त नेपाली कति महिलाहरूले त हिंसाको रूपमा हेर्नु पनि हेर्दैन। इभन के भन्छन् भन्दाखेरि मलाई मेरो श्रीमानले दुई थप्पड हानेन भने त मलाई माया गरेकै होइन त्यो त मलाई माया गरेको हो। अर्को कुरा के हुन्छ भन्दाखेरि यदि ठुला ठुला हिंसाहरू हुन्छन् तैपनि विभिन्न कारणले लोक यो चाहिँ तपाईँको लाजको डरले, समाजले के भन्छ भन्ने डरले, मेरा बालबच्चाहरूलाई के हुन्छ भन्ने डरले चाहिँ त्यो कुरा त बाहिर निस्केको नि हुँदैन हेर्नुहोस्। तर अहिले के छ भन्दाखेरि नेपालमा घरेलु हिंसा बारेमा चाहिँ महिला दिदीबहिनीहरूमा धेरै अलिकति अवेरनेस बढिसकेको कारणले
भनेपछि यो जुन यहाँले भन्नुभयो इन्जुरीको कुरा गर्दैछौँ हामी, यसको त धेरै आयामहरू रहेछ नि होइन? सडक दुर्घटना मात्रै एउटा होइन रहेछ होइन, अरू हिंसा, घरेलु हिंसाका कुरा पनि आयो, अरू चाहिँ इन्जुरीका कुराहरू पनि, यसको धेरै आयामहरू हुने रहेछ।
एक्ज्याक्टली। अब यसमा अर्को हामीले एकदमै चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट के छ भन्दाखेरि जलेर हुने दुर्घटना, पोलेर हुने दुर्घटना, यो जलेर र आगोले जलेर हुने दुर्घटनाले गर्दाखेरि नेपालमा यति धेरै हजुर खर्च हुन्छ कि यसको हामी कहाँ कुनै लेखाजोखा छैन, यसमा कुनै चाहिँ अध्ययन अनुसन्धान पनि निकै कम भएको देखिन्छ। र यो चाहिँ जब चाहिँ बर्न इन्जुरी हुन्छ, हामी पोलेर हुने, त्यसको चाहिँ मेडिकल ट्रिटमेन्ट यति कम्प्लिकेटेड हुन्छ, यति महँगो हुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ यति चाहिँ यो चाहिँ विभिन्न धेरै पैसा लाग्छ कि सानो हामीले चाहिँ नि प्रिभेन्सन गर्न सकिने अवस्थामा पनि प्रिभेन्सन गर्न नसकेर ठुला ठुला दुर्घटना निम्तिएकोसम्म देखिन्छ हेर्नुहोस्। त्यसपछि आएर व्यवसायजन्य रोग, व्यवसायजन्य दुर्घटनाहरू, कार्यस्थलमा गर्ने दुर्घटना हजुर देख्नुहुन्छ भने घर बनाउने मजदुरहरू, दकर्मीहरू हजुरको माथि चाहिँ 6 तला 7 तला माथि बसेर खत बनाएर काम गर्छन्, तर उनीहरूले सेफ्टी बेल्ट लगाएको देखिँदैन। सेफ्टी बेल्ट भनेको साधारण सेफ्टी बेल्ट एउटा चाहिँ नि बेल्ट हुन्छ जुन लगाएको खण्डमा माथिबाट ऊ चाहिँ नि तल खस्न उसले चाहिँ नि बचाउन सक्छ भने त्यो प्रयोग नगरेपछि ठुला ठुला दुर्घटना हुन सक्छ। त्यो बाहेक पनि अरू के छ भन्दाखेरि यो चाहिँ नि यो हाम्रो कम्युनिटीमा हुने पेसागत रूपमा यो के छ भन्दाखेरि पेसागत इभन हामीले के गर्यौँ के एकपल्ट चाहिँ यो पेसागत दुर्घटनाहरूलाई पनि अलिकति रेकर्डिङ र रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा हामीले राखेर नेपालको त्यति बेलाको श्रम मन्त्रालयले एकपल्ट अनलाइन वेबसाइटमा यो चाहिँ पेसागत दुर्घटनालाई चाहिँ रेकर्डिङ र रिपोर्टिङ गर्ने भनेर सुरु पनि गरेका थिए, तर त्यो चाहिँ पछिसम्म चाहिँ दिगो रूपमा सञ्चालन हुन सकेन हेर्नुहोस्। त्यसले गर्दा हामी कहाँ चाहिँ के छ भन्दाखेरि यो इन्जुरी रजिस्ट्री भन्ने पनि हामी कहाँ छैन। विदेशमा युजली के हुन्छ भन्दाखेरि यदि दुर्घटना भएको अवस्थामा इन्जुरी रजिस्ट्रीमा चाहिँ प्रत्येक इन्जुरी दुर्घटनाको चाहिँ त्यहाँ सबै रेकर्डिङ र रिपोर्टिङ गरिन्छ, जसले गर्दाखेरि चाहिँ नि हामीलाई देशमा कतिवटा दुर्घटना भयो, यो रिपोर्टिङ सिस्टम किन चाहिन्छ, यो चाहिँ रेकर्डिङ सिस्टम किन चाहिन्छ भन्दाखेरि हामीले कुनै पनि किसिमको दुर्घटना कसरी भयो, किन भयो, के कारणले गर्दाखेरि भयो र यसलाई चाहिँ नि के गर्दाखेरि बचाव गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि निकाल्नलाई चाहिँ हामीलाई यही यस्ता खालको तपाईँको रिपोर्ट चाहिन्छ।
झन्डै झन्डै नेपालमा त यो अवस्थालाई हेर्ने हो भने हामीले त धेरै पैसा चाहिँ खर्च हुने रहेछ है इन्जुरीमा, अथवा सडक दुर्घटना भनौँ अथवा इन्जुरीका विभिन्न आयामहरूमा त धेरै पैसा खर्च हुने रहेछ है, व्यक्तिको राज्यको चाहिँ धेरै चाहिँ पैसा खर्च हुने रहेछ है।
एक्ज्याक्टली, राज्य,
यहाँले कस्तो पाउनु भएको छ?
एक्ज्याक्टली, एकदम हजुरले ठिक कुरा गर्नुभयो। यसमा के छ भन्दाखेरि हामीले थोरै पैसा लगाएर प्रिभेन्सन गर्न सकिने अवस्थामा पनि हामीले चाहिँ प्रिभेन्सन नगरेको कारणले गर्दाखेरि धेरै पैसाहरू खर्च भएको छ। इभन मेरै यो त तपाईँको चाहिँ नि अनुसन्धानले के देखाउँछ भने एकजना व्यक्तिलाई चाहिँ नि दुर्घटनामा पर्दाखेरि कमसे कम पनि उसले चाहिँ 600 अमेरिकन डलर भनेपछि अहिलेको अवस्थामा कमसेकम 60-70 हजार रुपियाँ खर्च गरेको पाइएको छ। हेर्नुहोस्, त्यो एकदम एभरेजमा हो, लाखौँ लाख रुपियाँ पनि खर्च हुन्छ। किन भन्दाखेरि दुर्घटनामा त यदि हजुरको चाहिँ नि टाउको भित्र अथवा चाहिँ हाम्रो मेरुदण्डमा गम्भीर चोट लाग्यो भने त्यसको खर्च अझ धेरै बढ्न जान्छ।
डाक्टर साहब, यहाँ चाहिँ अब एनआइआरसीको एउटा चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ। विशेष गरी हामी कहाँ जुन किसिमको इन्जुरीको नीति बन्नुपर्ने अथवा जुन किसिमको नीति निर्माण हुनुपर्ने त्यो भएको पनि छैन, तर यहाँले जुन किसिमले चाहिँ नक गरिराख्नु भएको छ यो हिसाबमा चाहिँ अबको बाटो के हुन्छ, हुनसक्छ?
अब मेन के छ भन्दा हामीले त्यसैको लागि नै हामीले नेपाल इन्जुरी रिसर्च सेन्टर हाम्रै पहलमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हामीले चाहिँ नि अब मन्त्रालयले नै अलिकति चाहिँ लिडरसिप लिएर केही गर्नुपर्छ भन्ने कुरा राखेर अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्री जुन चाहिँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँकै लेभलमा एउटा चाहिँ नेपालमा injury prevention and control advisory committee बनेको छ। हाम्रो चाहिँ नि प्रमुख विशेषज्ञ सचिवज्यूको चाहिँ नि अध्यक्षतामा त्यो चाहिँ मल्टी सेक्टरल कमिटी हो। हामीले चाहिँ के छ भन्दाखेरि त्यही कमिटीले चाहिँ नेपालमा इन्जुरीको लागि चाहिँ प्रिभेन्सन कन्ट्रोललाई के कस्तो एक्टिभिटी गर्ने हो त्यसले चाहिँ नि विभिन्न चाहिँ सल्लाह पनि दिन सक्छ।
भनेपछि यहाँहरूले चाहिँ सरकारलाई सपोर्ट गरिराख्नु भएको छ है।
एक्ज्याक्टली, हामीले सरकारलाई चाहिँ के छ भने यो नेपाल इन्जुरी रिसर्च सेन्टर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ नि काठमाडौँ मेडिकल कलेज, युकेको युनिभर्सिटी वेस्ट अफ इङ्ल्यान्ड र हाम्रा सब यात्रीहरू जस्तै मिरा, रेड क्रस हाम्रो मात्रै संस्था होइन कि यसले गर्ने कार्यहरू चाहिँ नेपाल सरकारलाई नै हामीले चाहिँ नि टेवा पुर्याउने काम हो भनेर चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ सुरुदेखि नै हाम्रो सबै चाहिँ नि एक्टिभिटिजहरूमा कार्यक्रमहरूमा चाहिँ उहाँलाई चाहिँ नि जानकारी गराएर नेपाल सरकारकै त्यही कमिटीकै तपाईँको सल्लाह अनुसार सुझाव अनुसार हामीले चाहिँ यी विभिन्न एक्टिभिटी गरिराखेका छौँ। र हामीले चाहिँ यी जति पनि एक्टिभिटी गर्छौँ त्यो एक्टिभिटीको चाहिँ जति पनि पछि आउटपुटहरू निस्कन्छ त्यो फेरि लगेर हामी चाहिँ नि हाम्रो एडभाइजरी कमिटीमा हामी फेरि राख्छौँ, फेरि उहाँको सल्लाह अनुसार फेरि हामीले यसमा परिमार्जन गर्नुपर्ने गर्छौँ र पछि चाहिँ हामीले यही हाम्रै चाहिँ जुन चाहिँ फाइन्डिङ हुन्छ यसले चाहिँ नि नेसनल लेभलमा पोलिसी बनाउनु पऱ्यो खण्डमा पनि हामी त्यही कमिटीको थ्रु नै हामी लिएर जान्छौँ।
हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आएर चाहिँ आफ्नो भावनाहरू विचारहरू राखिदिनु भयो। जुन किसिमको नयाँ नीति निर्माण गरेर एउटा जनशक्ति अथवा हाम्रो चाहिँ मानवीय क्षतिलाई न्यूनीकरण गर्नका लागि जुन किसिमको पहल गरिराख्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँलाई बिदा गर्छु।
हजुर,
हस्, नमस्कार।
नमस्ते।
हजुर दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ डाक्टर सुनिल कुमार जोशीज्यूसँग, जो चाहिँ इन्जुरी प्रिभेन्सनको लागि विशेष गरी सडक दुर्घटना अथवा दुर्घटनाका कारणबाट हुने विभिन्न किसिमका चोटपटकहरूबाट चाहिँ हुने मानवीय क्षति अथवा धनजनका क्षतिका जुन कुरा छ त्यसलाई न्यूनीकरणका लागि पहल गरिराख्नुभएका डाक्टर साहबसँग हामी कुराकानी गर्दैथ्यौँ। साँच्चै हाम्रो सानो एउटा भुलले ठुलो चाहिँ धनजनको क्षति हुन सक्छ। हामी सचेत हुन आवश्यक छ। हाम्रो कार्यस्थलमा होस्, हाम्रो घरमा होस् अथवा हामी हिँड्ने सडकमा होस्, जुनसुकै स्थानमा पनि हामी सुरक्षित हुनु जरुरी छ। यति भन्दै आजको लागि कार्यक्रमबाट बिदा माग्छु। हस्त नमस्कार, अर्को साता फेरि भेटौँला।